तपाईलाई रारा चाउचाउ कतिको मनपर्छ? आज हामी धेरै नेपालीको स्वाद सम्झनासँग जोडिएको रारा चाउचाउ उत्पादन गर्ने ऐतिहासिक कम्पनी र यसको पछाडि रहेको प्रतिष्ठित औद्योगिक समूह केसी ग्रुपको यात्रा, सङ्घर्ष र सफलताको कथाबारे चर्चा गर्दैछौँ। केसी ग्रुप नेपालका पुराना तथा प्रतिष्ठित व्यावसायिक घरानामध्ये एक हो। पोखरालाई आधार बनाएर विकास भएको यस समूहको सुरुवात सामान्यतया व्यापारबाट सुरु भएको थियो। तर समयक्रमसँगै खाद्य उद्योग, निर्माण, जलविद्युत, बैंकिङ, बिमा, शिक्षा, रियल इस्टेट तथा हस्पिटालिटी क्षेत्रमा विस्तार हुँदै आज बहुआयामिक औद्योगिक समूहका रूपमा स्थापित भएको छ। केसी ग्रुपको संस्थागत विकासको आधार स्वर्गीय कीर्तिबहादुर केसीले तयार गरेका थिए भने उनका छोरा स्वर्गीय सूर्यबहादुर केसीले त्यसलाई विस्तार गर्दै राष्ट्रिय स्तरको व्यावसायिक समूहका रूपमा स्थापित गरे। हाल समूहको नेतृत्व तेस्रो पुस्ताले सम्हालिरहेको छ। केसी ग्रुपको स्थापना र प्रारम्भिक यात्रा। केसी परिवारको व्यावसायिक यात्रा उद्योग क्षेत्र प्रवेश गर्नु अघि काठमिल, राइस मिल तथा सामान्य व्यापारबाट सुरु भएको थियो। कीर्तिबहादुर केसी भारतको कोलकातामा व्यवसाय गर्दै आएका थिए। पछि नेपाल फर्किएपछि उनले पोखरालाई आधार बनाएर व्यवसाय सुरु गरे। त्यसपछि काठ उद्योग, कुटानी, पिसानी उद्योग हुँदै निर्माण क्षेत्रमा प्रवेश गरे। पोखरामा पूर्वाधार विकास र औद्योगिक गतिविधि विस्तार हुँदै गएको समयमा केसी परिवारले उद्योग क्षेत्रमा आफ्नो उपस्थिति बलियो बनाउँदै लग्यो। सूर्यबहादुर केसीको नेतृत्वमा र औद्योगिक विस्तार। सूर्यबहादुर केसीले किशोर अवस्थादेखि नै पारिवारिक व्यवसाय रुचि राख्दै आएका थिए। उनले आफ्नो पुस्तामा केसी ग्रुपलाई नयाँ क्षेत्रमा विस्तार गरे। उनको नेतृत्वमा समूहले खाद्य उद्योग, निर्माण व्यवसाय, जलविद्युत, बैंकिङ, बिमा, हाउसिङ, शिक्षा र पर्यटन जस्ता क्षेत्रमा लगानी विस्तार गर्यो। सूर्यबहादुर केसीले पोखराबाटै राष्ट्रिय स्तरको व्यवसाय सञ्चालन गर्ने नीति पनि अघि सारेका थिए। सूर्यबहादुर केसीको राजनीतिक यात्रा। व्यवसायसँगै सूर्यबहादुर केसीको राजनीतिक यात्रा पनि महत्त्वपूर्ण रह्यो। उनले स्थानीय राजनीतिबाट यात्रा सुरु गरेका थिए। विक्रमसम्म 2041मा पोखरा नगरपालिकाको उपनिर्वाचनबाट राजनीतिमा प्रवेश गरे। विक्रमसम्म 2043 पोखरा नगर पञ्चायतको प्रबन्ध निर्वाचित भए भने पछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट 2064 सालमा संविधान सभा सदस्य र 2073 सालमा नेपाली काङ्ग्रेसबाट समानुपातिक सांसद बनेका केसीको विक्रमसम्म 2077 कार्तिक 18 गते निधन भयो। व्यवसाय र राजनीतिमा समान रूपमा सक्रिय रहेका सूर्यबहादुर केसीले केसी ग्रुपलाई राष्ट्रिय पहिचान दिलाउन महत्त्वपूर्ण भूमिका खेले। केसी ग्रुपको खाद्य उद्योग यात्रा। केसी ग्रुपको सबैभन्दा चर्चित खाद्य उत्पादन रारा चाउचाउ हो। पोखरामा चाउचाउको माग बढ्दै गएको अवस्थामा सूर्यबहादुर केसीले नेपालमै चाउचाउ उत्पादन गर्ने सोच अघि सारे। प्रारम्भिक समयमा गण्डकी नुडल मार्फत गरिएको थियो भने सुरुवाती उत्पादन अपेक्षा अनुसार सफल हुन सकेन। त्यसपछि साझेदारीमा नयाँ योजनासहित विक्रमसम्म 2039 माघ 23 गते रारा चाउचाउको व्यावसायिक उत्पादन सुरु भयो। प्रारम्भिक चरणमा करिब 30 जना साझेदार रहेको उद्योगमा समयसँगै अन्य साझेदारहरू पनि बाहिरिँदै गए। विक्रमसम्म 2058सम्म आइपुग्दा सूर्यबहादुर केसीको नेतृत्वमा हिमश्री फुड प्राली मार्फत उत्पादन विस्तार भएर उद्योग अघि बढ्यो। 50 लाख रुपियाँबाट सुरु भएको रारा चाउचाउ उद्योगमा हाल 1 अर्ब रुपियाँभन्दा बढी लगानी विस्तार भएको छ। रारा चाउचाउ नेपाली बजारमा स्थापित भएपछि भारतको चर्चित म्यागी चाउचाउ कम्पनीले खरिद प्रस्ताव गरेको पनि थियो, तर सूर्यबहादुर केसीले उद्योग बिक्री नगर्ने निर्णय लिए। त्यस्तै विनोद चौधरीले समेत रारा चाउचाउ खरिद गर्न इच्छा देखाएको तर बिक्री नभएपछि नेपालमा वाइवाई चाउचाउ भित्रिएको उल्लेख गरिन्छ। रारा चाउचाउ कोशी केसी ग्रुपको सम्मुख। आज रारा चाउचाउ केसी ग्रुपको प्रमुख उपभोक्ता ब्रान्डका रूपमा स्थापित छ। निर्माण क्षेत्र। केसी कन्स्ट्रक्सन। केसी ग्रुपको अर्को प्रमुख क्षेत्र निर्माण व्यवसाय हो। केसी कन्स्ट्रक्सन नेपालका पुराना निर्माण कम्पनीमध्ये एक हो। कम्पनीले सडक, भवन, जलविद्युत आयोजना, बाँध, औद्योगिक संरचना तथा सरकारी पूर्वाधार निर्माणमा योगदान दिएको छ। कम्पनीले गरेका प्रमुख कामहरू: पोखरा क्षेत्रीय विमानस्थल टर्मिनल भवन निर्माणमा सहभागिता, पुलचोक इन्जिनियरिङ कलेज होस्टेल भवन, विभिन्न सरकारी तथा निजी भवन निर्माण, सडक, सिँचाइ तथा पूर्वाधार परियोजना लगायत केसी कन्स्ट्रक्सनले 5 दशकभन्दा लामो समयदेखि निर्माण क्षेत्रमा काम गर्दै आएको छ। जलविद्युत क्षेत्रमा लगानी। केसी ग्रुपले जलविद्युत क्षेत्रलाई दीर्घकालीन लगानीको प्रमुख क्षेत्रका रूपमा अघि बढायो। जलविद्युत क्षेत्रमा समूहको पहिलो महत्त्वपूर्ण आयोजना 4.5 मेगावाट क्षमताको मर्दी खोला जलविद्युत आयोजना सन् 2000मा निर्माण सम्पन्न गरेपछि समूहले विभिन्न आयोजनामा लगानी विस्तार गर्यो। टास्का हाइड्रोपावर, सिक्लेस हाइड्रोपावर, भगवती हाइड्रोपावर, अपर मादी जलविद्युत आयोजना, अपर सेती जलविद्युत आयोजना, विजयपुर खोला आयोजना। अहिले जलविद्युत क्षेत्रमा केसी ग्रुपले उत्पादन, निर्माण र लगानी तीनै क्षेत्रमा उपस्थिति बनाएको छ। बैंकिङ तथा वित्तीय क्षेत्र। केसी ग्रुपले वित्तीय क्षेत्रमा पनि महत्त्वपूर्ण लगानी गरेको छ। केसी ग्रुपको पहलमा सन् 1998मा स्थापना भएको माछापुच्छ्रे बैंक पश्चिम नेपालको पहिलो क्षेत्रीय वाणिज्य बैंकका रूपमा विकास भई पछि बैंक राष्ट्रिय स्तरमा विस्तार हुँदै आधुनिक बैंकिङ सेवा प्रदान गर्ने संस्थाका रूपमा स्थापित भयो। केसी ग्रुपको लगानी रहेको अर्को वित्तीय संस्था सन नेपाल लाइफ इन्सुरेन्स। यसले समूहको वित्तीय क्षेत्रमा उपस्थिति थप बलियो बनाएको छ। शिक्षा, पर्यटन र रियल इस्टेट क्षेत्र। केसी ग्रुपले शिक्षा र पर्यटन क्षेत्रमा पनि लगानी गरेको छ। Nepal Tourism and Hotel Management, Nepal Engineering College, Kalika Multipurpose College र रियल इस्टेट क्षेत्रमा केसी हाउसिङ, लग्जरी अपार्टमेन्ट परियोजना, सराङकोट क्षेत्रका परियोजना। समूहले पर्यटन पूर्वाधार र आवास क्षेत्रमा समेत विस्तार गरेको छ। तेस्रो पुस्ताको नेतृत्व। सूर्यबहादुर केसीपछि उनका तीन छोरा प्रकाश केसी, हेमश्री फुड, रारा चाउचाउ खाद्य उद्योग, किरण केसी, जलविद्युत, बिमा, हाउसिङ तथा नयाँ लगानी, रोशन केसी, केसी कन्स्ट्रक्सन निर्माण परियोजना, बैंकिङ क्षेत्र हेर्दै आएका छन्। तेस्रो पुस्ताले परम्परागत व्यवसायलाई निरन्तरता दिँदै नयाँ क्षेत्रमा विस्तार गर्ने रणनीति पनि अघि बढाएको छ। केसी ग्रुपको भविष्यको मुख्य प्राथमिकता जलविद्युत विस्तार, हरित ऊर्जा, हाइड्रोजन ऊर्जा, पर्यटन तथा होटल, रियल इस्टेट, खाद्य उद्योग विस्तार, विशेष गरी ग्रीन हाइड्रोजन ऊर्जालाई भविष्यको सम्भावित क्षेत्रका रूपमा समूहले अध्ययन गरिरहेको छ। समूहले पोखरालाई आफ्नो मुख्य आधार बनाएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा व्यवसाय विस्तार गर्ने लक्ष्य राखेको छ। अन्तिममा, चिरानी, कुटानी र सामान्य व्यापारबाट सुरु भएको केसी परिवारको व्यावसायिक यात्रा आज नेपालको प्रमुख औद्योगिक समूहमध्ये एकमा परिणत भएको छ। रारा चाउचाउबाट खाद्य उद्योगमा पहिचान बनाएको केसी ग्रुपले निर्माण, जलविद्युत, बैंकिङ, बिमा, शिक्षा, पर्यटन र रियल इस्टेट क्षेत्रमा विस्तार गर्दै आएको छ। कीर्तिबहादुर केसीले सुरु गरेको आधारलाई सूर्यबहादुर केसीले विस्तार गरे भने तेस्रो पुस्ताले नयाँ प्रविधि र नयाँ क्षेत्रमा अघि बढाउने प्रयास गरिरहेको छ। यसरी केसी ग्रुप नेपालको निजी क्षेत्रको औद्योगिक विकास यात्राको एउटा महत्त्वपूर्ण उदाहरणका रूपमा स्थापित भएको छ।